चाहिँ मेरो आफ्नै कान्छो भाइ भर्खर +2 सकेको 21 वर्षको मेरो भाइलाई एप्लास्टिक एनिमिया यानि कि बोन म्यारो सम्बन्धी चाहिँ रोग लागेको भएकोले गर्दा उसको चाहिँ ब्लडहरू उत्पादन नहुने भएकोले गर्दाखेरि र अनि अहिले चाहिँ यो बोन म्यारो प्रत्यारोपण गर्नको लागि चाहिँ लगभग अनुमानित 30 देखि 40 लाख रुपियाँ लाग्ने भन्ने चाहिँ डाक्टरको भनाइ छ।
यो बिरलै मात्रामा रोग लाग्नेको अन्तिम उपाय के हुनसक्छ भन्दाखेरि चाहिँ यसको अपरेसनै गर्नुपर्ने भन्ने डाक्टर रिपोर्टले बताएको छ। यहाँहरूले हामीसँग प्रत्यक्ष भेटेर पनि या कुनै माध्यमबाट पनि यो रिपोर्टको बारेमा जान्न पनि सक्नुहुनेछ।
एक वर्षमा 10-15 चोटि हस्पिटल भर्ना भइसकेका छौँ। त्यसको क्रममा भर्ना हुने क्रममा ब्लड चढाउने, भर्ना गर्ने, दबाई किन्ने गर्ने गर्दाखेरि 10 देखि 15 लाखसम्मको खर्च भइसकेको छ। त्यति गर्दा पनि नभए।